पुग्छ होला है अब।
हामी चाहिँ यहाँ एकजना आमा बिरामी हुनुहुन्थ्यो, अनि यहाँ चाहिँ घरमै बोलाउनु भयो, अनि हामी घरमै हेर्न आएको, बिरामी हेर्न आएको दाइ र म। बिरामी आमा चाहिँ भित्र गएर सुतिसक्नु भएको छ। दाइले चाहिँ सुन्तला टिपेर झोलामा हाल्दै हुनुहुन्छ। अब हामी जान्छौँ हेल्थ पोस्टमा।
ज्वरो रुघाखोकी धेरै छ चिसोमा। को? ए। हजुर। ए, ऊ पारि हाम्रो हेल्थ पोस्ट। हामी अफिस पुगिसकेका छौँ।
आज चाहिँ फेरि अफिसमा दाइ र म मात्रै छौँ।
घाम त राम्रोसँग लाग्छ नि त अहिले त। हाम्रो अफिस। यो जाडो टाइममा चाहिँ भित्र बसेर बिरामी हेर्दाखेरि अलिक चिसो हुन्छ, त्यही भएर घाममा बसेर यहाँ आनन्दले बिरामी हेर्ने व्यवस्था गरे। घाममा बसेर आनन्दले घामको मजा लिँदै सुन्तला खाँदै। आज त हामी दाइ र म मात्रै छौँ। सिटामोल चाहिँ खाइराख्नु भएको है? ज्वरो आएको धेरै भयो त्यो।
यो डक्टरहरू बस्ने तल तल बस्नु पाउँदैन, एकजना बाहेक। उनीहरू यहाँ आयो नि अनि सामान नलाने धेरै कम छोटो सामान। नमस्ते।
यो बिहान, दिउँसो, बेलुका।
नमस्ते नमस्ते।
3 टाइम खानापछि। यो र एउटै हो।
ए मेरो म यहाँ चरामा गाँठीकै बिरामी हेर्नु
दिन्छ भनेको। यो 3 टाइम खानु, यो 2 टाइम खानु खानापछि। यो पनि भिटामिन हो। यो चाहिँ ज्वरोको, अहिले त ज्वरो छ उहाँलाई। ज्वरो आएको बेला 3 टाइमसम्म खाने ल यो खानापछि। अनि अलिक पानी झुल्ली कुराहरू टन्नै खाने भन्ने, अनि अलि भएन भने फेरि आउनु। केले काट्यो?
तारको जाली त।
ए हुन्छ। खै केले काटेको?
यो तारले।
ए।
त्यो हाम्रो यो हुन्छ नि।
हजुर।
त्यो पानी तान्नु भनेर तल झरेको, एकदम लडेर ढ्याम्मै हातै त्यो तारमा।
कट इन्जुरीलाई अहिले ड्रेसिङ गरेर औषधि दिँदैछु। त्यो बस्नु भयो।
अघि ल्याएको सुन्तला बल्ल खान पाइयो। अघि चाहिँ बिरामी आएर दुई तिनजना, अब चाहिँ सुन्तला खाने मजाले।